दाङ लमही नगरपालिका वडा नम्बर 7 हसनापुरका 25 वर्षीय अनिता चौधरी 12 वर्षदेखि क्रिकेट खेल्दै आउनु भएको छ। काखमा 1.5 वर्षको छोरासहित क्रिकेट खेल्दा अनितालाई केही समस्या त हुन्छ, तर खेलप्रतिको लगावले जतिसुकै बाधा भए पनि पछाडि फर्कन मन लाग्दैन।
पहिला त गाली गर्थे, घरबाट दिँदैनथे, अनि गाउँको मान्छे पनि नराम्रो भन्थे। अनि पछि खेल्दै खेल्दै अनि घरकाले पनि साथ दिन लाए। टाढा टाढा खेल्न जाने भयो भने जाऊ भनेर भन्नुहुन्थ्यो।
तेक्वान्दो खेलाडी सुनिता विष्टले खेल्न थाल्नु भएको 14 वर्षको उमेरदेखि हो। उहाँ अहिले 23 वर्षको हुनुभयो। आफ्नो स्वास्थ्य र राष्ट्रको प्रतिष्ठा उच्च बनाउनका लागि पनि उत्साह थपेको उहाँको भनाइ छ। अल्फा तेक्वान्दो डोजाङ दाङका प्रशिक्षक समेत रहनुभएका सुनिता यसो भन्नुहुन्छ।
हामीले चाहेको छौँ भने त्यो चिजलाई हामीले पाउन, आफूमा समर्पित गर्न धेरै कुराहरू त्याग्नु पर्ने हुन्छ। अब कहिलेकाहीँ फ्यामिलीले सपोर्ट गरिरहन्न अनि सोसाइटीले पनि सपोर्ट गरिरहन्न, तर म ठिक छु र मैले यो काम गर्दाखेरि मलाई असर पर्दैन भनेर आत्मविश्वास लिएर अगाडि बढ्यो भने चाहिँ सफल भइन्छ।
जिल्ला खेलकुद विकास समितिका अनुसार दाङमा क्रिकेट, तेक्वान्दो, फुटबल, भलिबल लगायतका खेलमा लागेका महिला खेलाडीको संख्या 300 बढी छ। तर पुरुष खेलाडीको तुलनामा सुविधा र अवसर कम पाएको गुनासो पनि सुनिन्छ। अर्का तेक्वान्दो खेलाडी स्नेहा घरती मगर।
महिलाहरू चाहिँ अहिले धेरै आउँछन्। पहिला हामी सिक्ने बेला चाहिँ त्यस्तो त धेरै थिएनौँ, छोरी मान्छे हो, छोरी मान्छे खेल्न हुन्न यताउता भन्थे, तर मेरो फ्यामिलीले सपोर्ट गर्नुहुन्थ्यो। अहिले धेरै छन् महिलाहरू चाहिँ। म अहिलेसम्म पुगेको एकचोटि ओपन नेसनल गेम थियो काठमाडौँ गएको छु, अनि यता तुलसीपुर यहाँ जिल्ला सिलेक्सन भइरहेको छ, अनि यतातिर चाहिँ खेलिरहेको छु।
खेल र खेलाडीको हितका लागि भनेर विभिन्न संगठनहरू पनि जिल्लामा खुलेका छन्। तर अवसर, प्रतिस्पर्धा र छनौटमा महिला र पुरुष खेलाडीभित्र पनि कुनै विभेद नहोस् भनेर सरकारवालाको जोड रहने गरेको छ। सुशीला ओली, CIN radio Madhyapaschim, Dang.